नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुहरूको उठान गर्छौँ र सँगसँगै सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतका विषयवस्तुसँगका जानकारहरूको धारणा समेत लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय सरकार फेरिएपछि यो सरकारसँग अर्थात् निवर्तमान बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भन्दा अहिले काङ्ग्रेस र एमाले बीचको फेरिएको सत्ता गठबन्धन अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीसँग जनताको आशा र अपेक्षा अलिक बढी छ। यो सरकारले सुशासन स्थापित गराइदियोस्, विकासमा गति दियोस्, विकासलाई गति दियोस् र आर्थिक मन्दीलाई एउटा शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन भूमिका खेलोस्, सुशासनको अभियानलाई रफ्तार दियोस् भन्ने जनताको आशा र अपेक्षा छ। हुन त यो सरकार गठन हुने क्रममै काङ्ग्रेस र एमाले पहिलो र दोस्रो दल मिलेर सरकार सञ्चालनको सहमति बन्दा नै सुशासनको अभियानलाई गतिशील बनाउने, जनताका ससामान्य दैनन्दिनका समस्यालाई चिर्दै आर्थिक समृद्धिको विकासमा एउटा छलाङ मार्ने गरी अगाडि बढ्ने, राजनीतिक स्थायित्वको एउटा अभ्यासको थालनी गर्ने विश्वास बाँडिएको थियो। तर यति बेलासम्म पनि यो विश्वास आशामा परिणत हुने परिस्थिति देखिएको छैन। देश यति बेला पनि झन झन गरिब बन्दैछ। नागरिक महँगी, अभाव र दबावमा पिल्सिँदैछन्। व्यवसायीहरू समेत आर्थिक मन्दीको मारबाट माथि उठ्न सकिएन भन्दै हार गुहार गरिरहेका छन्। तर हात्ती छाप चप्पल पड्काउँदै राजनीति गरेकाहरूको रबाब फेरिएको छ, हैसियत फेरिएको छ। हात्ती छाप चप्पलको हैसियतबाट प्राडो, पजेरो र महलको हैसियतमा नेताहरू पुगेका छन्। उनीहरूको जीवनयापन आलिशान बनेको छ। यो कसरी सम्भव भयो? अब विगतदेखि वर्तमानसम्म सत्तामा हालिमुहाली गरिरहेका पूर्व मन्त्रीदेखि वर्तमानसम्म अनि पूर्व प्रधानमन्त्रीदेखि वर्तमान प्रधानमन्त्रीसम्म नेता हरेकको सम्पत्ति जाँचबुझ गर्नुपर्छ। देश बनाउने अठोट कोही नेतामा छ भने यो कदम चाल्ने हिम्मत छ। अब हरेक नागरिकले नेताहरू घर गाउँमा आउँदा, गाउँघरमा आउँदा सोध्नुपर्नेछ, सोध्नुपर्छ। हो, अब देश र जनताको गफ चुटेर देशलाई समृद्ध बनाउँछु, नागरिकलाई खुसी र सुखी बनाउँछु भन्ने भ्रम छरेर आजीवन राजनीतिको स्वाद चाख्ने, राज्यकोषमाथि चरम दोहन गर्ने छुट कसैलाई दिइनुहुन्न। यसमा नागरिक स्तरबाटै अब खबरदारी चाहिएको छ। किनकि राजनीतिलाई पेसा बनाएर राज्यकोषमाथि नीतिगत निर्णय अर्थात् नीतिगत भ्रष्टाचारको नाममा जसरी राज्यकोष दोहन गर्ने राजनीतिको कमाउ खेती चलिरहेको छ, यो खेती बन्द हुनुपर्छ, बन्द गराउनुपर्छ। नागरिकले अब नेता, पार्टी, दल छान्ने होइन, केही देशका निम्ति, जनताका निम्ति खास काम गर्न सक्ने पात्रहरूलाई छान्नुपर्छ भन्ने सिराबाट समेत यति बेला बहस भइरहेको छ, घनीभूत छलफल भइरहेको छ। हुन त नेताहरू नै भन्न थालेका छन्, अब राम्रो काम गर्न सकिएन भने, देश र जनताको आवश्यकता चाहना अनुसार अघि बढ्न सकिएन भने यो बढेको राजनीतिक वितृष्णाले एउटा चरम रूप लिनेछ र यसपछि नागरिक आन्दोलन, जनताको आन्दोलनले कसैलाई पनि बाँकी राख्ने छैन भन्ने खबरदारी नेताहरूमा भइसकेको छ। यो खबरदारीको जनाउ घन्टी बजिसकेको छ। बङ्गलादेश घटनालाई समेत राजनीतिक वित्त एक खालको तरङ्गित भएको छ। अब नेताहरू सच्चिने कि सकिने भन्ने सिराबाट समेत विभिन्न बहस भइरहेका छन्, छलफल भइरहेका छन्। यति बेला काङ्ग्रेस एमालेको आलो पालो सत्ता सहकार्यको जुन भागबण्डा अनुसार सरकार चलिरहेको छ, प्रधानमन्त्रीको कुर्सीमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। यही सरकार फेरिएको मेसोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश बोकेर दूतका रूपमा भारतीय विदेश सचिव विक्रम मिश्री नेपालमा छन्। विक्रम मिश्री आइतबार आएर स्वदेश फर्किनु पूर्व भेटघाटमा निकै नै व्यस्त रहे। उनले राष्ट्रपति रामचन्द्र पौडेलदेखि प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखकदेखि परराष्ट्र मन्त्री आरजु देउबा राणा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा लगायतका नेताहरूसँग भेटवार्ता गरेका छन् र उनको दौडधुप निकै बाक्लिएको छ। राजनीतिक नेताहरू प्रधानमन्त्री, राष्ट्रपतिदेखि मन्त्री, उपप्रधानमन्त्री, दलका नेता, पूर्व प्रधानमन्त्रीसँग भएको बाक्लो भेटवार्तालाई, जुन भारतीय विदेश सचिव विक्रम मिश्रीको यो भेटवार्तालाई विभिन्न कोणबाट चर्चा गरिँदैछ र अर्थपूर्ण भेटवार्ता अर्थात् अर्थपूर्ण भ्रमण भन्दै चासो समेत जाहेर भइरहेको छ विभिन्न क्षेत्रबाट। अब यो भ्रमणको चासो के हो? यो भ्रमणको एउटा राजनीतिक आदान प्रदान हो, सम्बन्ध सुधारको एउटा नियमित प्रक्रिया हो वा अन्य कुनै भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीको दूतका रूपमा अन्य कुनै खेल हो? यसका लागि भने केही समय प्रतीक्षा गर्नुपर्नेछ। हामीले हतारो गरेर अनेकन टीका टिप्पणी गर्नु, विभिन्न कोणबाट अर्थपूर्ण भ्रमण भन्दै जसरी चर्चा भइरहेको छ यसलाई पूर्वानुमान गर्नु अलि हतारो हुनेछ, किनकि यसबाट आउन सक्ने राजनीतिक इफेक्टको बारेमा भने प्रतीक्षा गर्नुको विकल्प छैन। यति बेला हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दा युवाहरूलाई कसरी सबल बनाउने, कसरी सक्षम बनाउने, युवालाई हेर्ने नीति र दृष्टिकोण के हुने र युवा रोजगार बन्दै स्वदेशका लागि एउटा निर्माणका निम्ति, उद्योगका लागि सम्भाग बन्ने कि विदेशका निम्ति श्रम गर्ने एउटा श्रमदाता बन्ने भन्ने कोणबाट बहस भइरहेको छ। नेपालमा युवाहरूले भविष्य नदेखेर परदेश रोजिरहेका छन्। घर देश छाडेर आफन्तसँग बिछोडिँदै रुवावासी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर देश छोड्ने युवाहरूको लर्को नै छ। हरेक दिन 2 देखि 5 हजार युवाले देश छोडिरहेका छन्। विमानस्थलमा पुग्दा त्यहाँ हेर्दाका दृश्यहरूले सबैको मन कुड्याउँछ। अर्थात् त्यहाँ परिवारसँगका बिछोडका पीडा, परिवारसँग छुटेर परदेशिनु पर्दाको पीडा निकै दर्दनाक छ। केही समय अगाडि त एउटा भिडियो सार्वजनिक भएको थियो, विदेश जान्न भन्ने आफ्ना परिवारका सदस्यहरूलाई जबरजस्ती समेत अभिभावकले विदेश पठाएका दृश्यहरू समेत, भावविह्वल बनाउने खालका दृश्यहरू समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिरहेका छन्। तर यति बेला हामी राष्ट्रिय युवा नीति 2081 को छलफल गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ र अब यो राष्ट्रिय युवा नीति कहिले आउला, युवाहरूका समस्या, युवाहरूलाई हेर्ने दृष्टिकोण, युवाहरूलाई स्वावलम्बी बनाउने, युवाहरूलाई ऊर्जाशील बनाउने तरिकाले यो नीति आउँछ वा केवल कानुनी कागजका रूपमा मात्रै बेकामे नीति आउँछ भन्ने कोणबाट यति बेला विभिन्न चासो व्यक्त भइरहेको छ। यही बीचमा अन्तर्राष्ट्रिय युवा दिवसकै सन्दर्भमा भएको एउटा कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी हुने विश्वास बाँडेका छन्। स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्प गर्न आवश्यक रहेको भन्दै नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटोतर्फ सरकार जिम्मेवार र गम्भीर भएर लाग्नुपर्ने विचार व्यक्त गरेका छन्। अबको क्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्पका साथ विक्रम सम्वत 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद युवाको सर्वाङ्गीण विकासको लागि समन्वय र सहकार्य गर्न संस्कारको समेत विकास गरी विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो निरन्तरताको प्रयासको लागि राष्ट्रिय युवा परिषद सिङ्गो टिम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाका परिषदले युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, युवा विकास तथा नवप्रवर्तक सिप र दक्षताका लागि परिषद परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ। यसै सन्दर्भमा नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन सम्पूर्ण सरोकारवालाहरूको सल्लाह सुझाव समेटेर निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सकेसम्म यही भाद्र महिनामै नै यो जारी हुने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यसका साथै युवा भिजन 2025 को समीक्षा र पुनर्वलोकन गर्दै नयाँ युथ भिजनको आधारशिला खडा गर्ने बहस समेत भाग लिन सबैमा अपिल गर्दछु। दिगो विकासको लक्ष्य प्राप्ति र प्रगतिको लागि युवाहरूलाई डिजिटल उद्योगको पहुँचमा अभिवृद्धि गराउँदै जीवनको आर्जनसँग जोड्दै जनकल्याणकारी कार्यमा संलग्न गराउन हामी कटिबद्ध छौँ।
युवाहरूलाई भविष्यका संवाहक भन्ने होइन, वर्तमानका संवाहक ठानिनुपर्छ। वर्तमानमा युवाहरूको आवश्यकता र युवाहरूलाई उनीहरूको हक हितलाई, उनीहरूको रोजगारीलाई सुनिश्चित गर्ने खालको शासकीय पद्धति हुनुपर्छ। युवाहरूलाई शिक्षित बनाउने, तर शिक्षित बनाइसकेपछि रोजगारी दिन नसक्ने राज्य के काम? नागरिकले जसरी युवाहरूले डिग्रीको सर्टिफिकेट बोकेर जागिरका निम्ति भौतारिनुपर्छ भने यो देश शासकहरू के काम? युवाहरूले देशलाई धिक्कारिरहेका छन्, शासकलाई धिक्कारिरहेका छन्, प्रशासकहरूलाई धिक्कारिरहेका छन् र मातृभूमि छोड्न नचाहँदा नचाहँदै बाध्यताको बोको बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै परदेश हानिरहेका छन्, प्रदेश उडिरहेका छन्। युवाहरूलाई भविष्यका संवाहक भन्ने होइन, वर्तमानका संवाहक ठान्दै उनीहरूको वृद्धि विकास, उनीहरूको हक अधिकार, रोजगारी लगायत शिक्षा, दीक्षा र स्वास्थ्यसम्मका विषयमा सरकारले गम्भीरताका साथ ध्यान दिनुपर्छ, ताकि भोलिका दिनमा युवाविहीन भएर वृद्धाश्रम बन्यो देश भन्दै पछुताउनु पर्ने, चिन्ता गर्नुपर्ने परिस्थिति नआओस्। यति बेला युवाहरूकै बारेमा चिन्ता बढिरहेको छ। सबै नेपाली समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा रहेको र यसलाई पुरा गर्न सबैले सार्थक पहल गर्नुपर्ने आवाज समेत घनीभूत भइरहेको छ। आफूले सोचेको जस्तो भविष्य बनाउन सबै एकजुट भई देश विकासमा लाग्नुपर्नेमा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले जोड दिएकी छिन्। के समृद्ध नेपाल सुखी नेपालीको अभिभारा युवा पलायन, युवाहरू चाहिँ विमानस्थल हुँदै परदेश उडिरहेर पुरा हुन्छ त? दक्ष जनशक्तिको पलायनले समृद्ध नेपाल सुखी नेपालीको चाहना पुरा हुन्छ त? युवालाई पलायन हुने बाध्यता सिर्जना गरेर कसको लागि समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरिँदैछ? युवालाई नेपाल समृद्ध र सुखी बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने र राज्य सँगसँगै हरेकले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्ने विषयमा जसरी काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले विचार राखेकी छिन्, अबको क्रममा यो प्रस्तुत गर्छौँ।
युवा क्षमता विकासको लागि हामीले खेलकुदलाई पनि जोडिरहेका छौँ, खेलकुदका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, प्रोत्साहनका कार्यक्रमहरू गरिरहेका छौँ। भर्खरै मात्र भलिबलका हाम्रा प्लेयरहरूलाई गरिएको सम्मान पनि त्यसको एउटा उदाहरण हो। र यति मात्र नभएर आर्थिक ऐनसँग पनि जोडिएका छौँ। आर्थिक ऐनमा युवा तथा महिला उद्यमशीलतालाई प्रवर्धन गर्नका लागि हामीले करमा 95% छुट पनि दिइरहेका छौँ। र यसरी विभिन्न अभ्यास प्रयास गरिरहेका छौँ। हामी सबैजना महाअभियानमा छौँ, समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ। र यस पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा धेरै लामो भइसकेको छ। आज मेनिफेस्टो बन्दैछ, त्यो प्रमाण पनि हो भविष्यप्रतिको प्रतिबद्धताको। र यो मेनिफेस्टोले सामूहिक दृष्टिकोण दिन सकोस्, हाम्रा साझा मूल्यहरूलाई अघि बढाउन सकोस् र साथसाथै यो मेनिफेस्टो कसैले बनाइदिएको होइन, हामी सबै युवाले आफ्नो मन मस्तिष्क र विवेक प्रयोग गरेर हामी युवाको लागि नै बनाउँदैछौँ भन्ने उदाहरण बन्न सकोस् भन्न चाहन्छु। हाम्रो लागि र भावी पुस्ताको लागि एक बाचा बन्न सकोस्। And at the end, so future is not something that just happened, it's something that we created, and we create it together. So let's work hand in hand to make a better future, not just for ourselves, but also for the generations to come. And not to forget, let's not forget the principle of 3 C's: cooperation, collaboration, and coexistence. These 3 C's are the pillar of the future that we have dreamt of. So let's work together. So हामीले सोचेको जस्तो भविष्य बनाउने हो भने it depends on the decision that we make today. It depends on the action that we take today. And it depends on the values that we hold today. So let's work together for the future that we can be proud of. Old you will be proud of young you. And not just that, the next generation will be prouder of you.
हो, काठमाडौँ महानगरपालिकाकी युवा उपमेयर सुनिता डङ्गोलले भने जस्तै अब गफ गर्ने होइन, काम गर्नुपर्नेछ, एक्सन ओरिएन्टेड हुनुपर्नेछ, अर्थात् काम गरेर आफ्ना वचनबद्धतालाई पुरा गर्नुपर्नेछ। युवाहरूको भविष्य, युवाहरूलाई स्वदेशमै आत्मनिर्भर बनाउने, उनीहरूलाई उद्यमशील बनाउने विषयमा जसरी काठमाडौँ महानगरपालिकाले करमा 95% सहुलियत दिइरहेको छ, युवाहरूको खेलकुद लगायतका वृद्धि विकासमा युवाहरूलाई प्रोत्साहन गर्ने क्रममा पुरस्कृत गरिरहेको छ। सिङ्गो राज्य युवाहरूलाई हतोत्साहित बनाउन होइन, युवाहरूलाई उत्साहित बनाउन, युवाहरूलाई उद्यमशील बनाउन, युवाहरूलाई स्वदेशमै टिक्न सक्ने, बस्न सक्ने, बाँच्न सक्ने बनाउन जिम्मेवार बन्नुपर्छ, गम्भीर बन्नुपर्छ। युवालाई कसरी देशमै रोक्ने, युवाहरूलाई कसरी देशमै सक्षम बनाउने, बेरोजगारीको चरम पीडाले छटपटिँदै परदेश हानिएका युवाहरूलाई कसरी देशमै सबल बनाउने, सक्षम बनाउने भन्ने विषयमा चासो व्यक्त भइरहेको छ यो दिवसका सन्दर्भमा। युवा दिवसका दिन चासो व्यक्त गरेर मात्रै युवाको समस्या सम्बोधन हुनेवाला छैन, युवाको भविष्य सुनिश्चित हुनेवाला छैन। यसलाई दिवसको अवसरमा गन्थन मन्थन गर्ने होइन, व्यवहारमा युवाको हित अनुकूलका गतिविधिमा राज्य अग्रसर बन्नुपर्छ। यता राष्ट्रपति रामचन्द्र पौडेलले युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ युवा नीति आवश्यक रहेकोमा जोड दिएका छन्। परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा भएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीलाई सम्बोधन गर्न आवश्यक रहेको सुझाव समेत सरकारलाई दिएका छन्। अबको क्रममा राष्ट्रपति रामचन्द्र पौडेलको यो अभिव्यक्ति।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आयोजना गरिएको युवा सम्मेलन 2024 ले युवाको विकास र विकासमा युवाको अवधारणालाई मूर्त रूप दिन सकोस् भन्ने हार्दिक शुभकामना दिन्छु। युवा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत, परिवर्तनका संवाहक, साथै राष्ट्रको अमूल्य सम्पत्ति हुन्। साहस, सृजनशीलता, उत्सुकता एवं उच्च आत्मविश्वासका कारण यो समूहलाई राष्ट्र निर्माणको प्रमुख स्रोत मानिन्छ। तसर्थ राष्ट्रको समग्र विकास र परिवर्तनमा युवाको अहम भूमिका रहन्छ। परापूर्वकालदेखि नेपाली युवाले साहसी योद्धा, वीरताको प्रतीक तथा विकास र परिवर्तनको संवाहकको रूपमा भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गरी युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ। साथै राज्यको सर्वाङ्गीण विकासमा उनीहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति अपरिहार्य छ भन्ने मलाई लाग्छ। औपचारिक रूपमा युवाको सरोकार सम्बोधन गर्नका लागि 2052 सालदेखि सरकारले युवा खेलकुद तथा संस्कृति मन्त्रालयको स्थापना गरी संस्थागत प्रयास थालेको हो र नवौं पञ्चवर्षीय योजनादेखि पहिलो पटक युवा सम्बन्धी विषयलाई योजनाबद्ध विकास प्रयासमा समेट्ने प्रयास गरिएको हो। 2066मा नेपाल सरकारले 16देखि 40 वर्ष उमेर समूहलाई युवाको रूपमा परिभाषित गरेपछि पहिलो पटक युवा नीति 2066 जारी गरियो र पछि राष्ट्रिय युवा नीति 2072 जारी भयो। त्यसपछि अहिले परिस्थिति धेरै बदलिएको छ। सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भइसकेको छ भन्ने मलाई लाग्छ। परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर गुणस्तरीय, समय सापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्ध बेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य, पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति, समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। 2078को गणना अनुसार नेपालमा 16देखि 40 वर्ष उमेर समूहको युवा सङ्ख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। उम्दा जनशक्तिको प्रचुरताको यो ऐतिहासिक क्षण समाज रूपान्तरणको माध्यम बनाउन युगको सर्वाङ्गीण विकास गरी क्षमताको गुणात्मक बढोत्तरीबाट जनसाङ्ख्यिक लाभ लिई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ। एउटा राष्ट्रलाई एकपटक मात्र हुने यस्तो दुर्लभ जनसाङ्ख्यिक संरचनाको सदुपयोगबाट प्राप्त हुने लाभांशले भविष्यमा बढ्दै जाने पाको उमेरको दीर्घकालीन भरथेग गर्दै दिगो विकासको आधार पनि अहिले नै सुरु गर्नुपर्छ। युवा जनशक्तिको कुरा गर्दा दिनानुदिन विदेश पलायन भइरहेको शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा कसरी प्रयोग गर्ने भन्ने कुरा आज धेरै गम्भीर बनेर आएको छ।
हामीसँग यति धेरै प्राकृतिक सम्भावनाहरू छन्, तिनलाई समुचित ढङ्गले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिनु पर्ने छैन। यसका लागि हाम्रा स्रोत र सम्भावनाहरूको सिप र लगनशीलताको निर्माण र राष्ट्रका सम्भावनाप्रति सकारात्मक सोच र देशभक्ति अनुकूल स्वाभिमानी र स्वावलम्बी भावनाको विकास आजको अनिवार्य आवश्यकता हो।
सुनिहाल्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलको अभिव्यक्ति। हो, युवाको आवश्यकता र भावनालाई सम्बोधन गराउने गरी नीति मात्रै होइन, अब उनीहरूको व्यवस्थापनको खाँचो छ। उनीहरूलाई युवालाई रोजगारीको सुनिश्चितता गराउनुपर्छ, युवालाई देशको माटो अनुकूलको शिक्षा र आत्मनिर्भर बन्न सक्ने परिस्थिति निर्माण गर्नुपर्छ। यसमा शासक प्रशासक जिम्मेवार बन्नुपर्छ भन्ने कोणबाट समेत बहस भइरहेको छ। अन्तर्राष्ट्रिय युवा दिवसको दिन यही सन्दर्भमा मात्रै युवाहरूको माथि बहस गर्ने हो। राष्ट्रिय युवा नीति 2081 को छलफल एउटा दिवसको सन्दर्भमा मात्रै सुरु गरेर युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्न सकिन्छ त? अब हामी राष्ट्रिय युवा परिषदका पूर्व अध्यक्ष समेत रहनुभएका युवा नेता माधव ढुङ्गेलको प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ, थोरै कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन यो राष्ट्रिय युवा दिवसको दिन चाहिँ युवाहरूको चर्चा हुन्छ, राष्ट्रिय युवा नीति कस्तो बनाउने कसरी बनाउने भन्ने बहस हुन्छ। हुन त युवाहरूका चाहना आकांक्षा भावनाहरूलाई सम्बोधन गराउन र युवाहरूलाई उनीहरूकै हक अधिकारको विषयमा भूमिका खेल्न भन्दै राष्ट्रिय युवा परिषद पनि गठन भएको छ। तर यो परिषद नेता कार्यकर्ता व्यवस्थापन गर्ने भयो, युवाको पक्षमा खास सरकारले केही गरेन भनेर चौतर्फी आलोचना छ। यहाँले राष्ट्रिय युवा परिषदमा बसेर समेत भूमिका खेल्नुभएको युवा नेताको नाताले युवाको अवस्था चाहिँ के छ, यहाँबाट सुरु गरौँ न, संवाद जानकारी गराइदिनुहोस्।
होइन, पहिलो कुरा नेपालमा अब युवाहरूको अहिले दृष्टान्तलाई हेर्ने हो भने धेरै ठुलो सङ्ख्यामा विदेश लाइन लागेर गएको दृश्यलाई सबभन्दा धेरै मुखरित गरेर हेर्ने गरिन्छ। तर पहिले अब जति बेला युवाहरूले चाहिँ सडकबाट आन्दोलन गरे, हामीलाई युवा आयोग चाहियो, परिषद चाहियो, युवाको कुनै सरकारी संरचना चाहियो भनेर निरन्तर एडभोकेसी गरे। त्यसको परिणामस्वरूप राष्ट्रिय युवा परिषद स्थापना भयो। पहिलो कार्यकारी उपाध्यक्ष हुने मौका मैले प्राप्त गरेँ र मैले 29वटा कार्यविधि निर्माण गरेर त्यहाँ छोडेको हुँ। त्यो कार्यविधिभित्र के थियो भने एक 16देखि 24 वर्षका युवाहरूलाई एउटा बेसिक लेभलको नेतृत्व विकासको ट्रेनिङ आवश्यक छ र त्यो ट्रेनिङ दिनुपर्छ। त्यसका निमित्त हामीले एउटा युथ पार्लियामेन्टको एउटा कन्सेप्ट अगाडि सारेका थियौँ। त्यो युथ पार्लियामेन्ट के थियो त भन्दाखेरि त्यसमा चाहिँ त्यो युवालाई कानुनको एउटा आधारभूत कानुनको ज्ञान दिउँ, सभ्यता सिकाउँ, अनुशासन सिकाउँ, मर्यादा सिकाउँ, होइन, र त्यसका चाहिँ अब संस्कृति सिकाउँ, नेपालको प्राकृतिक स्रोत साधन कस्तो छ त्यो जानकारी दिउँ र नेपालको टोटल सम्भाव्यताको एउटा चित्र चाहिँ त्यो युवाहरूलाई प्रस्तुत गराउँ र त्यो युवाहरूकै आफ्नै बिचमा एउटा घनीभूत छलफल बहस उनीहरूको बिचमा होस् र उनीहरूबाटै नयाँ सिर्जना र नेपालभित्र सम्भावना देख्ने एउटा परिस्थिति बनोस् भनेर हामीले युथ पार्लियामेन्टको एउटा कन्सेप्ट ल्यायौँ र त्यसमा मेन्युअल त्यसको चाहिँ एउटा जुन स्थानीय सरकारको मोडलमा, प्रदेश र सङ्घीय सरकारको मोडलमा हामीले चाहिँ युथ पार्लियामेन्टको एउटा चाहिँ कन्सेप्ट अगाडि सार्यौँ र त्यो आज पनि निरन्तर चलिरहेको छ। त्यसको क्वालिटीमा केही कमजोरी र केही फस्किने काम अहिले पनि हामी देखिरहेको छौँ। त्यसको साँच्चै क्वालिटीका साथ त्यो कार्यक्रम सञ्चालन गर्ने हो भने त्यो युवाहरूमा एउटा नयाँ रूपान्तरणको अवस्था सिर्जना हुन्छ र त्यो ट्रेनिङ लिएका युवाहरूभित्र एउटा अरू जनरल युवाभन्दा फरक पनि देखिन्छ, नम्बर एक। दोस्रो भनेको युवाहरूलाई हामीले उद्यमशीलताको ट्रेनिङ, एउटा पहिलो बेसिक ट्रेनिङ चाहिँ के गर्ने, किन गर्ने, कसरी गर्ने र कहाँ गर्ने, यो चार प्रश्नको जवाफ आफैले खोज्नुपर्छ र त्यो आफैले खोजाउनका निमित्त उनीहरूलाई आफै प्रयास गराएर आफ्नै त्यो हातबाट कार्ययोजना बनाउने, प्रपोजल निर्माण गर्ने र त्यो प्रपोजललाई ब्याङ्कसँग जोड्ने, त्यो प्रपोजललाई स्थानीय सरकारसँग जोड्ने, स्थानीय सरकार, ब्याङ्क र केन्द्रीय सरकार अथवा यसको संयोजनमा त्यो प्रोग्रामहरू सञ्चालन गर्ने र एउटा सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्ने र सहुलियतपूर्ण कर्जा र बिना धितो बिना ब्याज लोन प्रदान गर्ने र त्यो पैसालाई रिभल्भिङ फन्डको रूपमा प्रयोग गर्ने, अनुदान नदिने तर ब्याज अनुदान दिएर सावारा चाहिँ उद्यमीबाट सफल बनाएर फिर्ता गर्ने र त्यो पैसा अर्को युवालाई प्रदान गर्ने गरी दिगो विकासको अवधारणा हामीले अगाडि सार्यौँ। अहिले पनि युवा परिषदमा 23 करोड पैसा मैले नै सुरुवात गराएको त्यो इभल्भिङ फन्डको पैसा अहिले युवा परिषदमा आएर त्यसको फेरि विन्यासको आरम्भ भएको छ भन्ने मैले सुनेको छु। त्यसै गरी युवाहरूलाई रिसर्च गर्नका लागि रिसर्च ग्रान्टको व्यवस्था गर्ने हामीले सुरुवात गरेका हौँ। युथ इनोभेसन सेन्टरको एउटा स्थापना गर्ने, देशभरका इनोभेटिभ युवाहरूलाई एउटा इनोभेसन अथवा उनीहरूको सिर्जनालाई कम्पिटिसन गराएर त्यसका बेस्ट चाहिँ 50, 100 कति हुन सक्छन् तिनीहरूलाई इन्क्युबेसनको प्रक्रियामा लगेर र उनीहरूका आइडियाहरूलाई एउटा सेलेक्सन गराएर आइडिया जसको उसैको नेतृत्वमा उद्यम सञ्चालन गर्ने अथवा उद्योग सञ्चालन गर्ने र त्यसमा लगानीकर्ताहरू खोज्ने फेसिलिटेटरको भूमिका युवा परिषदले निर्वाह गर्ने। यो माध्यमबाट सिङ्गो देशको औद्योगिकरण र रूपान्तरणको योजना हामीले बनाएका थियौँ। यी लगायत अरू धेरै यस्ता युवा जनित कार्यक्रमहरू हामीले लन्च गरेका थियौँ।
जस्तै राष्ट्रिय युवा परिषद युवाहरूको एउटा चाहना थियो, युवाहरूको भावना सम्बोधन गराउने एउटा कोसे ढुङ्गा थियो। तपाईँले संस्थापक उपाध्यक्षको रूपमा भूमिका खेल्दै गर्दा युवाहरूलाई चाहिँ देशको माटो अनुकूल, यहाँको पूर्वाधार, यहाँको स्रोत साधन अनुकूल एउटा विज्ञ बनाएर चाहिँ युवालाई आत्मनिर्भर बनाउने अर्थात् रोजगारीसँग जोड्ने विषयवस्तुलाई एउटा नीतिगत तहमा सम्बोधन गराउँदै गर्दा आज विमानस्थलमा लाग्ने युवाहरूको लर्को र यो देशमा केही सम्भावनै छैन भन्दै बाहिरिने खालको जुन देखिएको छ, 2 देखि 5 हजारले हरेक दिन छोडिरहेका छन्। अब +2 पछि विद्यार्थी नै पाउन गाह्रो भयो भनेर स्वयं विश्वविद्यालय कलेजहरूले गुनासो गरिरहेका छन्।
होइन, त्यो चाहिँ
परिस्थिति बिग्रियो चाहिँ केले?
होइन, यो चाहिँ एउटा कुरा के हुन्छ भने सबभन्दा पहिलो कुरा चाहिँ राजनीति रहेछ है। राजनीतिभित्र स्थायित्वको महसुस हुन्छ, त्यहाँ आशा जागृत हुन्छ। राजनीतिभित्र अस्थिरताको स्थिति सिर्जना हुन्छ, त्यहाँ निराशाको जन्म हुन्छ। जब केपी शर्मा ओलीको नेतृत्वमा एउटा विश्वासयुक्त एउटा बहुमतको सरकार बनेको थियो, त्यति बेला त्यो सङ्ख्या छ नि विदेश जाने सङ्ख्या घटेर 2,15,000मा आएको थियो, इतिहास फर्केर 3,15,000मा आएको थियो, इतिहास फर्केर हेर्नु सकिन्छ। आज त्यो 8 लाखको रेसियो पुगिसक्यो। किन त भयो भन्दाखेरि यो राजनीतिक रूपमा अस्थिरताले मान्छेभित्र एउटा चाहिँ निराशाको जन्म गरायो। अब आज अहिले तपाईँ याद गर्नुहोला, दुईटा ठुला पार्टी मिलेर सरकार बन्यो, पक्कै पनि इकोनोमिक रूपमा भइरहेको क्षयीकरणभित्र केही सुधार आएको छ। खस्किएको चाहिँ अहिले सेयर बजार एउटा उचाइमा पुगेको छ। अब सेयर बजारबाट टाट पल्टिएकाहरू एउटा आशा जागृत गर्दै फेरि फर्किने आउने स्थिति बनेको छ र केही उद्यमहरू उद्योगहरू फेरि सञ्चालनको एउटा नयाँ यात्रामा आरम्भ भइसकेका छ। सँगसँगै अब के हुन्छ भने एउटा विश्वास जनताको बिचमा, लगानीकर्ताको बिचमा को एउटा विश्वास जागृत गर्ने कुराको एउटा स्थिति हुँदो रहेछ पोलिटिकल स्थिरताले अथवा स्टेबिलिटीले। त्यसैले म आम नेपाली जनता र युवालाई सादर अनुरोध गर्न चाहन्छु कि पहिलो कुरा राजनीतिक स्थिरता हो, पहिलो कुरा राजनीतिक स्थिरता हो। त्यो राजनीतिक स्थिरताको ठाउँमा यो देशलाई पुर्याउनुपर्छ। त्यो राजनीतिक स्थिरताको ठाउँमा देशलाई पुर्याइयो भने त्यसले एउटा आशा जागृत गर्छ। त्यो आशाभित्र हाम्रा सबै भविष्य त्यहाँ जोडिएका हुन्छन्, किनकि हाम्रो देश सम्भावनै सम्भावनाले भरिएको देश हो। यहाँ पर्यटन, जलस्रोत, कृषि, वन, जडीबुटी र खनिज जस्ता प्राकृतिक स्रोत साधनहरू छन्। बुद्ध जन्मिएको देश या सगरमाथाको देश, यो मात्रै होइन, हाम्रो कृषिले उर्वर देश होइन। टुरिज्मको हिसाबले तपाईँले याद गर्नुहोला, चीन र भारतको दुईवटा विशाल जनसङ्ख्याको थोरै प्रतिशत मात्रै नेपालभित्र ल्याउन सकियो भने त्यसबाट प्राप्त हुने इकोनोमिक लाभबाट देशको काँचुली फेराउन सकिन्छ र नेपाली जनताको इकोनोमिक स्तर एउटा उचाइमा पुर्याउन सकिन्छ। यस्ता धेरै सन्दर्भहरू छन्। त्यसकारणले त्यो पहिलो राजनीतिक स्थिरताको
जस्तै यो सम्भावनाको कुरा गरिरहँदा युवालाई वर्तमानका सम्भाग भनिँदै गर्दा अलिकति तालमेल मिलेन कि भन्ने जस्तो देखियो। राष्ट्रिय युवा परिषद यहाँहरू जस्ता युवा नेता नेतृत्वले के भनिरहनु भएको छ भन्दा स्वदेशमा आत्मनिर्भर बनाउनुपर्छ, युवालाई स्वदेशमै सबल उद्यमी बनाउनुपर्छ, यो सिराबाट युवाहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ तपाईँहरू। तर सरकारमा बसेका तपाईँहरूकै नेतृत्वकर्ता दल र मन्त्रीहरूले के निर्णय गर्छन्? अस्तिको बजेटमा पनि हेर्नुभयो होला, विदेश जानका निम्ति चाहिँ बिना धितो कर्जा उपलब्ध गराइन्छ भन्छन्। यो भनेको त विदेश जाऊ, पैसा कमाऊ, रेमिटेन्स पठाऊ भने हो नि।
होइन, यो यसलाई यसरी बुझ्नुपर्छ।
यहाँ स्वदेशमा युवालाई रोक्ने भन्ने विषयमा गर्ने, यसलाई चाहिँ कसरी हेर्ने?
यो एकैचोटि सुन्नुहोस् है, यो एकैचोटि टुङ्गिने र समाधान हुने विषय होइन। अहिले तपाईँले लौरो बोकेर विदेश जान एयरपोर्टमा यता फर्काउन जाने हो र उनीहरूको मन कन्भिन्स नगरी त फर्काउन सकिँदैन। पहिलो त मन कन्भिन्स गर्नु पर्यो, राज्यको त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, त्यहाँ चाहिँ इकोनोमिकल्ली देश त्यो ठाउँमा पुग्नु पर्यो। त्यसका लागि फेरि एकपटक पोलिटिकल स्थिरताको खोजी त देशले गर्नै पर्नेछ नि। त्यसले गर्दा यसलाई एकैचोटि टुङ्गोमा पुग्छ भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन। यसलाई म फेरि पनि भन्छु, पहिलो कुरा जस्तो अहिले ब्याङ्कहरूले चाहिँ यो CSR फन्डलाई ट्रेनिङमा या त युवाहरूको प्रमोसनमा प्रयोग गर्ने गरी हामीले सुरुवात गरेका थियौँ, त्यो चिजलाई राम्रो गरी निरन्तरता दिन सकियो भने एउटा अवस्था निर्माण हुन्छ। त्यो सहुलियतपूर्ण कर्जाको जुन कार्यक्रमलाई अझै प्रभावकारी बनाउन सकियो भने त्यहाँ अलिकति आशा जागृत हुन्छ। अब यो आशा जागृत गराउने कुराको आरम्भ गर्दा गर्दै पनि त विदेश जाने फ्लो त यत्तिकै लागिरहेछ। अहिले तपाईँ रोक्न खोज्नु हो भने त्यसले चाहिँ ठुलो विद्रोहको स्थिति सिर्जना गरिदिन्छ। त्यसले गर्दा त्यसलाई बिस्तारै सहजीकरण गराउने सरकारको नीति हुनसक्छ, त्यसलाई सरकारको पोलिसीका रूपमा लिनुपर्छ। त्यसको अर्थ सरकार विदेश जाऊ भनेर प्रमोसन गर्न खोजिरहेको छैन, पहिले यो कुरामा हामी स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, अहिले पार्टीहरूभित्र, सङ्गठनहरूभित्र युवाहरूलाई प्रमोसन गर्ने कुरा छ, अर्को विषयवस्तु।
जस्तै भयो यो प्रसङ्गमा आउँदै थिए, तपाईँ एउटा दलको जिम्मेवार युवा नेताको हिसाबले एउटा सीमित नेताको सिन्डिकेटमा देश चल्यो, सिन्डिकेटमै पार्टी चल्यो, पुस्तान्तरण भएन।
यो
युवाको नेतृत्व भयो भने अब युवाले हाम्रा आवश्यकता र भावनालाई सम्बोधन गर्लान् भन्ने तरिकाले अर्को विश्वास जागृत होला नि। यो चाहिँ कहिले हो त? दलभित्र युवाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने देशको नेतृत्वमा?
यस्तो हुन्छ, त्यो यस्तो युवाहरू यसरी बुझ्नुपर्छ कि यो हाम्रो देशमा लामो राजनीतिक सङ्घर्षबाट हामीले एउटा रूपान्तरण ल्याएको हो। जसले त्यो सङ्घर्ष गरेर रूपान्तरण ल्याउने नेतृत्व गर्यो, आज त्यही पुस्ता अहिले पनि नेतृत्वमै छ, याद गर्नुहोस् है। अब युवाहरू भनेको परीक्षणका पात्र हो। युवाहरू सबै काँचुली फेर्ने लिडरसिप नि भएर जन्मिन्छन् भन्ने अर्थमा व्याख्या गर्न सायद त्यो हामीले भनेर पनि हुँदैन। युवाहरूभित्र पनि करिश्मा चाहिन्छ, युवाहरूभित्र इनोभेसन चाहिन्छ, युवाभित्र सक्रियता चाहिन्छ, युवाभित्र अध्ययनशीलता चाहिन्छ। त्यो अध्ययनशीलता र सक्रियता र त्यो डेडिकेसन आजको युवामा जागृत छ कि छैन भनेर अर्को हाम्रो बहसको विषयवस्तु पनि हुन्छ।
हजुर,
त्यसमा युवाहरूले पनि सचिनुपर्ने कुरा छ। परीक्षणबाट युवाहरू पास हुनु पर्यो नि। यो त युवालाई त परीक्षणको मौका दियो भने हो, युवालाई अवसर दियो भनेको। अहिले पनि हामीले हाम्रो पार्टीभित्र 10% प्रदेश कमिटीमा हामीले युवाको 40 वर्ष मुनिका युवालाई समावेश गरेका छौँ। हामीले चाहिँ केन्द्रीय कमिटीमा यथेष्ट युवाहरूको उपस्थिति गराएका छौँ। हामीले पार्लियामेन्टमा युवाहरूको उपस्थितिलाई राम्रो महत्त्वको साथ अगाडि सारेका छौँ। हामीले तपाईँ जिल्ला कमिटीमा चाहिँ 15%, पालिकामा 20% र त्योभन्दा तलको लेभलमा 33% 40 वर्षको मुनिका युवाहरूलाई अनिवार्य गरेर हामीले चाहिँ एड्रेसिङ गराएका छौँ। अब युवाहरू परीक्षामा र अवसर पाएर त्यो अवसरभित्र अब्बल साबित भएर देखिनुपर्छ, त्यो अर्को चुनौतीको विषय हो। त्यो अरू पार्टीमा पनि त्यही कुरा हो। आज जो युवाहरू जस्तो कङ्ग्रेस, नेपाली कङ्ग्रेसका केन्द्रीय नेतृत्वमा पुगेका युवाहरूले आफूलाई कसरी प्रस्तुत गर्न सक्छन्, एमालेभित्र पुगेका युवाहरूले कसरी प्रस्तुत गर्न सक्छन्, त्यो उनीहरूको पर्फर्मेन्सबाट नेपाली जनता सन्तुष्ट हुन सक्छ कि सक्दैन, त्यसका आधारमा पनि यसलाई हेरिनुपर्छ। त्यसैले नेतृत्व भनेको चाहिँ युवा भएर मात्रै पाउनु चिज होइन, त्यो नेतृत्वका अरू धेरै डाइमेन्सनहरू हुन्छन्। त्यसले गर्दा त्यो अघिल्लो पुस्ता हट म जान्छु भनेर मात्रै नेतृत्व बन्ने कुरा होइन। त्यसकारण यसलाई सिन्डिकेटको रूपमा पनि
हुनाले पुस्तान्तरण मात्रैले सबै समस्याको समाधान गर्न सक्दैन। अनुभव र योग्यता, विज्ञता, यो युवा पुस्ताको संयोजन, एउटा फ्युजनबाट अब आशा जगाउने हो, देशमा आशा जागृत गर्ने हो, युवालाई स्वावलम्बी बनाउँदै स्थापित गराउने।
हो। त्यसैले हामीले यसलाई समाज सोसाइटीलाई निराशातिर चाहिँ लानु हुँदैन, नेगेटिभ बाटोतिर लानु हुँदैन, हामीले पोजिटिभ बाटोतिर लानुपर्छ, आशा जागृत गर्नुपर्छ, हामीले के हुन्छ भन्ने कुराको विश्वास जगाउनुपर्छ, देशभित्र सम्भावना छ भन्दै हामीले त्यस अनुसारको अनुकूल वातावरण सिर्जना गर्नुपर्छ र युवाहरूलाई देशमै बस्ने इन्भाइरोमेन्ट बनाउँदै बनाउँदै विदेश गएका नेपालीहरू, विदेशी युवाहरू अब हाम्रो देश फर्किनुपर्छ भन्ने भाव जागृत गराउने गरी देशको मोमेन्ट र राजनीतिक स्थिरता र विकास निर्माणको गतिले त्यो रूप लिनुपर्छ। त्यसले नै हामीलाई समाधानको दिशातिर लान्छ।
यो समय चाहिँ कहिले आउँछ? तपाईँले जस्तै आशा जागृत गराउँदै युवालाई स्वदेशमा गर्ने भन्दा
आउँछ समय, एउटा टर्निङ पोइन्ट खोजिरहेको छ देशले, त्यो टर्निङ पोइन्टको ठाउँमा हामी पुग्दैछौँ। अब तपाईँले हेरिराख्नुहोस्, अब आउँदो इलेक्सनमा टु पोलर सिस्टममा यो देश जान्छ। अब पक्ष र प्रतिपक्षको धारणा आइसकेको छ। यी सानातिना झिना मसिना पार्टीहरू, धेरै पार्टीहरूको जुन एउटा यो उम्रिने प्रक्रिया छ, अब यसको अन्त्य हुन्छ। त्यसले गर्दा आइडियोलोजी हिसाबले देशभित्र आइडियोलोजी बेसभित्र उठेका पार्टीहरूले मात्रै नेतृत्व गर्ने एउटा स्थितिमा पुग्छ। त्यसले बिस्तारै पोलिटिकल स्टेबिलिटीसँगै त्यो आशा जागृत हुने ठाउँ आउँछ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ।
भनेपछि युवाहरू अब नकारात्मक धारणा बोकेर देशमा केही सम्भावना छैन, सम्भव छैन भनेर एउटा अल्मलिनु पर्ने अवस्था छैन। अब हामी सुन्दर भविष्य कोर्ने अवस्थामा छौँ।
छैन, अब होइन, हामीले त्यो गर्नै हुँदैन, त्यो दिशातिर देशमा लानै हुँदैन नि। हामीले निराशाको कुरा गरेर हामीलाई के फाइदा छ र? पानी बगिरहेछ, पानी बग्छ नि, पानी तलतिर बग्छ, माथितिर त बग्दैन। त्यो पानी बग्छ, समय आफ्नो प्रवाहमा हिँड्छ। त्यो समयको प्रवाहभित्र हामीले हाम्रो पनि कन्ट्रिब्युसन कहाँ छ, हामीले के गर्यौँ के गरेनौँ, आफ्नो व्यक्तिले पनि आफूलाई एउटा इभ्यालुएसनको दायराभित्र राख्नुपर्छ। युवाहरूले पनि आफूलाई आफै यो देश बनाउने कुराको विषयमा सोच्नुपर्छ। साना साना चिजतिर बहकिनु हुँदैन, होइन? बहकिएर चाहिँ विषयवस्तुको ठाउँमा पुगिँदैन। त्यो युवाहरूले पनि आफूलाई आफ्ना विकृति विसङ्गतिका धेरै चाहिँ क्षेत्रबाट आफूलाई जोगाउनुपर्छ। त्यो चिजमा चाहिँ आफूले सकारात्मक वेबाट हेरियो भने ठाउँमा पुगिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
पक्कै पनि हामी अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा युवाहरूको बारेमा बहस गरिरहेका छौँ, राष्ट्रिय युवा नीतिको छलफल गरिरहेका छौँ अनि युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्नुपर्ने दिशामा छलफल गरिरहेका छौँ। अथाह सम्भावनै सम्भावना, स्रोत साधन नै स्रोत साधनले भरिपूर्ण देशमा युवा पलायन कहिले रोकिन्छ त? युवाहरूले विमानस्थलमा पुगेर देश, नेता, शासक प्रशासकलाई धिक्कार्दै परदेश रोज्ने बाध्यताको परिस्थिति कहिले अन्त्य हुन्छ त? हरेक युवाहरूले एउटा सकारात्मक भएर अब आफ्नो बारेमा सोच्नुपर्ने समय आएको छ। राजनीतिक स्थायित्वसँगै विकृत राजनीतिमा अब स्थायित्व सहित एउटा परिवर्तन आउँदा युवाले आशा गर्ने ठाउँ आउला त? आशा सँगसँगै शङ्काको नजरले युवाहरूले यति बेलासम्म पनि हेरिरहेका छन्। यता स्वास्थ्य क्षेत्रको कुरा गर्दा उस्तै भयावह अवस्था छ। लामो लाइन लागेर उपचार सेवा गराउनु पर्नेछ। भिडभाड, आफूले चाहे अनुसारको सहज र सहुलियत उपचार सेवा नपाएको पीडा नागरिकमा अर्कोतर्फ छ। युवा नेता समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको प्याकेज 1 लाखबाट 5 लाख पुर्याउने प्रक्रिया अघि बढेको र सहज र आम नागरिक मैत्री स्वास्थ्य उपचार सेवाका निम्ति विभिन्न क्षेत्रगत सुधार थालिएको र सुधारको प्रयास जारी रहेको अभिव्यक्ति दिएका छन्। अबको क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको यो अभिव्यक्ति।
शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि सङ्घीय अस्पतालको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। सँगसँगै यसमा हामीले ओटीमा पनि थप सिफ्ट चलाउन सक्छौँ कि त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। यो ओटीमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई थप इन्सेन्टिभ दिएर हामीले यो अपरेसनको समय घटाउनका निम्ति प्रयत्न गरिरहेको म जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रम, यो हामीले अवलम्बन गरेको बिमा कार्यक्रम सामाजिक सुरक्षामा आधारित छ। स्वास्थ्य बिमा ऐनले सबै नेपालीलाई बिमामा आबद्ध गराउने व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। यो अहिलेसम्म जम्मा 28% नेपाली नागरिक मात्रै बिमामा आबद्ध भएको स्थिति छ। त्यो 28%मा पनि दिन प्रतिदिन नवीकरण घट्दै गएको अवस्था छ। यो अहिलेको बिमा प्रणालीमा आम नागरिकको विश्वास घटिरहेको स्थिति छ। स्वास्थ्य बिमा तथा सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्दै सामाजिक सुरक्षाको एकद्वार नीति अवलम्बन गरी स्वास्थ्य बिमा ऐनले व्यवस्था गरे अनुसार स्वास्थ्य बिमामा आवश्यक सुधार र प्रक्रियालाई सहज बनाउँदै स्वास्थ्य बिमालाई सबै नागरिकको पहुँचमा पुर्याउने गरी हामीले निम्न कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो असाध्यै धेरै झन्झटिलो बनेको छ। खास गरी बिमा गरेका नागरिकहरूलाई अस्पतालले नै दोस्रो दर्जाको नागरिक जस्तो गरी व्यवहार गरेको स्थिति छ। यो सबैलाई अन्त्य गर्नका निम्ति हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी केही नीतिगत प्रस्तावहरू गरेको अवस्था छ। बिमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो, कम्तीमा 5 लाख बराबरको बनाउनु पर्छ भन्ने प्रस्ताव रहेको छ। सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बिमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बिमामा समेट्न, आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, स्वास्थ्य बिमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावलोकन गरिनेछ।
नेपाल सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बिमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा थालिरहेको सुधार र बिमा प्याकेजलाई 1 लाखबाट बढाएर 5 लाख बनाउन गरेको प्रयासबारेको जानकारी हो। स्वास्थ्य बिमाको प्याकेज अनुसारको उपचार सुविधा मात्रै होइन, नागरिकले हरेक सरकारी अस्पतालमा जाने लिने उपचार सेवा झन्झटिलो छ। पटक पटक जाऊ, टोकन लिऊ, टिकट काट, पालो कुर अनि उपचार गर, अर्थात् हरेक हप्ता तारिक धाउने जसरी अस्पतालमा जाऊ। यो खालको उपचार प्रणालीबाट नागरिक वाक्क दिक्क छन्। अब डिजिटल प्रणाली मार्फत टिकट लिने र चिकित्सक आफ्नो विषय विज्ञता अनुसारको चिकित्सक सहज रूपमा पहिचान गर्न सक्ने परिस्थिति बनाउँदै नागरिकको संवैधानिक मौलिक हकमा रहेको उपचार सेवा सहज हुनुपर्छ। नागरिकको आशा र अपेक्षा युवा स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग यो रहेको छ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अब प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र कर्मचारी सबैको कामको उपलब्धि हेर्ने र रिपोर्ट कार्ड चेक गर्ने बताएका छन्। नतिजामूलक काम नगर्ने कर्मचारी वा मन्त्री जो कोही भए पनि कारबाहीमा पर्ने, हटाइने तरिकाले प्रधानमन्त्री अर्थात् सरकार निर्मम भएर प्रस्तुत हुने चेतावनीसम्म दिएका छन्। अबको क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
त्यसैले अब यहाँ हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयसँग अब एमओयु गर्नुहुन्छ। तोकिएको काम हिजो मात्रै मन्त्रालयले सक्ने 5वटा काम 3 महिनामा सक्ने कामको खोजी गर्नु भएको छ। हामीले 15वटा काम देखाएका छौँ। अब प्रत्येक 15 दिनमा प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ। दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले, सीईओहरूले अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ। एक दिनमा के काम गर्नुभयो, नयाँ काम, आज दिनभरिको कामको परिणाम के आयो, त्यसको लिखित भएका कामहरू, परिणाममुखी कामहरू। त्यो काम भनेको कागजमा चाहिँ लेखेर भरेको काम होइन। परिणाम आयो कि आएन, रिजल्ट आयो कि आएन, रिजल्ट आएन भने जिम्मेवारीबाट सबैले छोड्नुपर्ने हुन्छ। मन्जुर छ नि? अधिकारको खोजी गर्दा कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। तपाईहरूको सबैको चाहिने सुविधाको जिम्मा मन्त्रालय लिन तयार छ, तर तपाईहरूले रिजल्ट दिन तयार हुने कि नहुने? तपाईहरूका सबै सेवा सहुलियतको जिम्मा सरकारले लिन्छ, मन्त्रालयले लिन्छ। तपाईहरूका समस्या जहाँ समस्या छन् ती समस्यालाई सम्बोधन हुन्छ, त्यसको म जिम्मा लिन्छु। तर तपाईहरूले अब रिजल्ट दिने कि नदिने? तपाईहरूले रिजल्ट दिनुभयो, तपाईहरूले सुविधा पुरा पुर लिनुहोस्। तपाईहरूले रिजल्ट दिनु भएन, तपाईँले जिम्मेवारीबाट छोड्नुपर्ने हुन्छ। अहिलेको यति धेरै निराशा, व्याप्त निराशा, अन्यलतालाई चिर्नुपर्नेछ। सरकारमाथि, सरकारका निकायमाथि यति धेरै प्रश्नहरू छन्, त्यो प्रश्नको सामना हामीले परिणामबाट दिनुपर्नेछ। यहाँ बिहान आएर अफिसमा 10 to 5 बसेर हाजिर लगाएर मेरो तलब पाग्यो भनेर तपाईँले सोच्नुभयो भने त्यसमा पुनर्विचार गरिहाल्नुहोस्। होइन, मेरो अबको 3 महिनाभित्रको रिजल्ट मैले यो दिनेछु भन्ने खालको तपाईँहरूले परिणाम दिनुभयो भने तपाईँले चाहेको सेवा सहुलियत सरकार दिन तयार छ।
यो मन्त्री दामोदर भण्डारीको अभिव्यक्ति कतिपयका लागि तितो लाग्ला, तर यहाँ सरकारी काम कहिले जाला घाम भन्ने उखान व्यवहारमा चरितार्थ भएको छ। स्मार्ट प्रशासन अब जनतालाई चाहिएको छ, स्मार्ट सरकार अब नागरिकलाई चाहिएको छ। चरम राजनीतिक वितृष्णाबाट नागरिकलाई आशामा परिवर्तन गर्नुपर्ने सरकार नागरिकलाई चाहिएको छ। देश र जनताको मन्त्र बजाएर राज्यकोषमाथि दोहन गर्ने शासक प्रशासकको प्रवृत्ति बदल्नु पर्नेछ। यतातर्फ जनताले गरेको खबरदारी शासक र प्रशासकले बुझ्नुपर्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।